तपाईँहरूको माग चाहिँ यहाँ लास लानुभन्दा अगाडि नै अनुसन्धान हुनु पर्यो भन्ने हो।
अनुसन्धान हुनुपर्ने हो हाम्रो भनाइमा। हाम्रो अनुसन्धान होस् र न्याय हामी जनताले पाऊँ। हामी कसरी बस्ने जनता गाउँमा? हामी भोलि आज 5-6 जनाको लास यसरी लग्दाखेरि कुनै न्याय नबिना लास उठाएर लगिन्छ भने भोलि हामी कसरी यो जनता सुरक्षित छौँ? हामी आज 6 जनाको परिवारमा त हामी 2 जना बस्नुपर्छ। हामी केटाकेटी एक्लै बस्नुपर्ने अवस्था रहेका छन्। हामी कसरी यसरी हामी बच्न सकिन्छ गाउँमा? हामी कसरी बस्नु, कसरी बाँच्नु हामी? यो घरको यो घटनाले गर्दा सब मान्छेले आएका हुन्छन्।
जस्तो सुन्नु न, यतिखेर गाउँको मान्छेले चाहिँ केही थाहा, नजिकको छरछिमेकीले केही थाहा पाएको छैन भन्छ, यो किन हो? यो चाहिँ के हो?
यो हामीलाई थाहा छैन, हामी अलि परतिर हो घर।
जघन्य अपराध भएको छ हैन। हामीले पुलिस प्रशासनदेखि लिएर हामी जनप्रतिनिधि सबैले उहाँहरूको लासहरू हेरियो, सबै गरियो। पुलिस प्रशासनसँग नगरपालिकाको तर्फबाट म आफैले यो अपराधीहरू जो कोही भए पनि, जो कोही होस् उम्किनु पाउनु हुँदैन है।
कसरी पाएन त सर? 24 घन्टा भयो, कसरी पाएन?
पहिला यहाँ सुन्नुहोस्, अपराधी एकैचोटि पत्ता लाग्दैन, तपाईँहरूले पनि सहयोग गर्नु पर्यो। तपाईँहरू
हो, हामी सहयोग गर्छौँ, तर कुकुर लिएर हिँड्नु त गाउँको मान्छे यसलाई नभइकन पक्कै छैन। त्यो घरमा गएर कुकुर बस्छ बस्छ।
सुन्नुहोस्, अर्को कुरा यहाँ कुरा सुन्नुहोस्, केही समस्याहरू भए मसँग सम्पर्क राख्नुहोस्। तपाईँहरूलाई भन्न अप्ठ्यारो भए कतिपय कुराहरू मैले भन्छु। मैले पुलिस प्रशासन सबैसँग कुरा गरेको छु। त्यसले गर्दाखेरि पोस्टमार्टम गरिसकेपछि पनि त्यसले अपराधीलाई पत्ता लगाउन सहयोग गर्ने कुरा छ। अहिले मैले एसपी साहबसँग कुरा गर्दाखेरि कुरा के छ भने हामी धेरै नजिक पुगिसकेका छौँ भन्छ। त्यसले गर्दा यो पोस्टमार्टममा जान्छ, पुलिसहरू यहीँ बस्छन्, यहीँ बसेर यसको अनुसन्धान हुन्छ है, यहीँ अनुसन्धान हुन्छ। अब हामीले अहिलेको अहिले भन्ने चिज चाहिँ पोस्टमार्टमले पनि पत्ता लाग्छ होइन, पत्ता लाग्छ, यो पत्ता लाग्छ।
होइन, यदि यसो गर्दा सकिन्छ त सर, त्यो कुकुरलाई लिएर हिँड्नु, जहाँसम्म हिँड्छ त्यसलाई के अरे एउटा न एउटा घरमा त गएर कुकुर बस्ला नि।
र यो खालको
यो गाउँको मान्छे छ क्या यहाँनिर?
र तपाईँहरूलाई
कुकुर बस्छ त्यो घरमा, पक्कै गएर बस्छ कुकुर, त्यो पनि पशु हो।
एउटा कुरा पनि भनिदिन्छु, तपाईँहरू सबैले यो अनुसन्धानमा साथ दिनुपर्छ। किन भन्दाखेरि चाहिँ यस्तो घटना यो धेरै ठुलो घटना हो, यसलाई सबैले साथ दिनुपर्छ। यहाँ साथ दिएन भने सुन्नुहोस्,
भोलि हामी अहिले भरे बेलुका हामीलाई मार्छ, फेरि अर्को मान्छे आएर मार्छ, यो घर रित्तिन्छ, अर्को घर रित्तिन्छ फेरि।
त्यसले गर्दाखेरि त्यहाँ पहिला सुन्नुहोस् तपाईँहरूले, त्यस कारणले फेरि पनि हामीलाई त्यो अपराधीलाई हामीले पक्रिन सकेनौँ भने हामी सबैलाई फेरि उसले चाहिँ नै आक्रमण गर्न सक्ने सम्भावना हुन्छ।
हेर्नुहोस्,
त्यसले गर्दाखेरि हामीले यसको जरैसम्म गएर सुन्नुहोस्, जरैसम्म गएर यसलाई गर्नुपर्छ। अब अहिले नै कसलाई समाउने, मानिलिउँ अहिले कसलाई समाउने? तपाईँहरूले एक मिनट भन्नुहोस्, तपाईँहरूले भन्नुहोस् कि फल्ला दोषी हो, हामीलाई शङ्का लाग्छ भन्नुहोस्।
यसो चाहिँ गरौँ न त, त्यो कुकुर हिँडाउँ।
ल यतिको मासले भन्नुहोस्, समाउनु लाउने जिम्मा मेरो भयो। तर अहिले कसलाई समाउने? देख्ने मान्छे कोही छैन, छरछिमेकीले कसैले सुनेको छैन। तपाईँको चाहिँ नै कोही मान्छेलाई शङ्का छैन भनेपछि झगडाको तपाईँहरूलाई छरछिमेकीलाई सबैलाई सोध्यो, झगडा थियो छैन, कोही माथि शङ्का छ छैन, उसको घर परिवारलाई सोध्यो कोही माथि शङ्का छ छैन, त समाउने चाहिँ कसलाई हो त? एक मिनट, अब तपाईँहरूले सुन्नुहोस्,
भोलि यतिकै सेलाउनु पर्दा अर्को घटना भयो भने
तपाईँहरूले पनि सचेत हुनु पर्यो। यो घटनालाई तपाईँहरूले पनि साथ दिनुपर्छ। र तपाईँहरू कसैलाई शङ्का छ भने, म अहिले भन्छु, कसैलाई शङ्का छ भने र तपाईँलाई यदि मनमा डर छ भने तपाईँहरूको नाम बाहिर नजाने गरी मलाई खुचुका भन्नुहोस्। म त्यो मान्छेलाई जुनसुकै पार्टीको होस्, चाहे हाम्रो पार्टीको होस्, चाहे अर्को पार्टीको होस्, जोसुकै होस्, अपराधी अपराधी हो, अपराधी अपराधी हो।
यो पार्टीमा जाँदैन सर, यो पार्टीमा हिसाबले हुँदैन, कारबाही निष्पक्ष हुनु पर्यो।
सुन्नुहोस्, अपराधी अपराधी हो, अपराधीलाई कसैले माफी हुँदैन, कानुनी कारवाही हुन्छ, कानुनी कारवाही हुन्छ।
हिसाबले काम बन्दैन।
यसमा तपाईँहरूले पनि साथ दिनुपर्छ र कानुन नियम कानुन अनुसार हुन्छ।
मेयर साहब, जस्तै सुन्नुहोस् न, तपाईँको ठाउँमा एउटा यस्तो घटना, दर्दनाक घटना घटेको छ होइन, तपाईँको सामने इन्भेस्टिगेसन टिमले आएर इन्भेस्टिगेसन गरेको कुराहरू त त्यो उहाँहरूको छुट्टै पाटो भयो।
हो,
तपाईँलाई कतिको चित्त बुझेको छ र आगामी दिनमा यो इन्भेस्टिगेसनले कतिको हजुर
म अच्छा सुन्नुहोस्, यो इन्भेस्टिगेसनमा म आफै पनि लागेर यो सुनेदेखि मैले आफै लागेर मैले आफै भन्ने ठाउँमा भनेर यहाँ चाहिँ तपाईँको एसपी साहब आउनु भएको छ, अपराध स्पेसल हेर्ने गरी एसपी साहबले हेरिराख्नु भएको छ, डिएसपी साहब आउनु भएको छ जिल्लाबाट होइन।
लाग्नु भएको छ? हजुर
यहाँ चाहिँ तपाईँको तालिम प्राप्त चाहिने कुकुर पनि प्रयोग गरियो। अब चाहिँ सिआइबीको मान्छे पनि आउँदैछ।
हजुर।
मैले उहाँहरूलाई भनेको छु, एसपी साहब डिएसपी साहबलाई, कति महिना हुन्छ यो उम्लिङमा चौकी खडा गरेर भए पनि यो अपराधी खोज्नुपर्छ।
होइन, मैले भन्न खोजेको मेयर साहब,
मैले भनेको छु। त्यस कारणले गर्दाखेरि अहिलेको अनुसन्धान, अहिले जे भएको छ अहिलेको अनुसन्धान ठिकै गइरहेछ भन्ने मलाई लागेको छ, मेरो आफ्नो व्यक्तिगत रूपमा।
तपाईँलाई चित्त बुझ्दो छ, किनभने तपाईँले चित्त बुझ्नु पर्यो र तपाईँले आफ्ना जनतालाई भोलि चित्त बुझाउने गरी जवाफ दिन सक्नु पर्यो मेयर साहब।
मैले चाहिँ एक सुन्नुहोस्, एक दोस्रो कुरा, म आफै पनि यो केस चाहिँ जान्ने मान्छे चाहिँ होइन म आफै पनि, तर म आफै उहाँहरूसँग सँगसँगै लागेर यो कसरी भइरहेछ त भन्ने हिसाबले चाहिँ नै अगाडि बढिरहेछ। अब अहिले केही मोबाइलहरू भेटिएको छ, दुईटा मोबाइल भेटिएको छ।
हजुर
सम्भवतः त्यो दुईटा मोबाइलबाट केही क्लुहरू आउन सक्ला होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैले यसमा साथ दियौँ भने जति सक्दो स्थानीय हामी साथीभाइहरूले साथ दियौँ त्यति छिटो अपराधी पत्ता लाग्छ। अब हामीले नै साथ नदिने हो भने
जस्तो स्थानीय बासिन्दाले चाहिँ शान्ति सुरक्षा भएन भनिराख्नु भएको छ नि, शान्ति सुरक्षा भएन भनिराख्नु भएको छ नि,
गाह्रो हुन्छ। हजुर, तपाईँले सुन्नुहोस्, हेलो, तपाईँलाई कसै मान्छे थाहा छ भने तपाईँको सुरक्षाको ग्यारेन्टी म भएँ, तपाईँले मलाई सूचना दिनुहोस्। तपाईँलाई कसैले कोही माथि शङ्का छ भने तपाईँको सुरक्षाको ग्यारेन्टी म भएँ, तपाईँले मलाई सूचना दिनुहोस्, मलाई भन्नुहोस्, अनि छिटो अपराधी लागिन्छ। अब सुरक्षा चाहियो भन्ने अनि अपराधी चाहिँ कहाँ छ कहाँ छ खोजी नगर्ने हो भने सकिँदैन। त्यसले गर्दा हामी सबै स्थानीयवासीले सहयोग गर्नुपर्छ।
जस्तो स्थानीय बासिन्दाले पनि सहयोग गर्नु पर्यो भन्ने कुरा।
यसमा पनि छिमेकीहरूले, तपाईँहरूलाई भनिदिइहाल्छु म, यसमा पनि खोला गाउँको मान्छेले, खोला गाउँको मान्छेले गर्नु पर्यो।
मेयर सर,
यसमा म नगरपालिकाको तर्फबाट जति लाग्न पर्ने हो मेरो योग्यता क्षमताले भ्याएसम्म, त्योभन्दा बढी त कसैले सक्दैन। हेर्नु, सिधा कुरा छ, मेरो योग्यता क्षमताले भ्याएसम्म म यसमा लाग्नेछु।
यसमा राजनीतिक चलखेल त हुने होला छैन मेयर साहब?
यसमा हुँदैन।
माथि नगरपालिकाले न्यायिक समिति टिम पनि आएको छ।
टुकुडी बस्छ, टुकुडी बस्छ।
न्यायिक समिति टिमले पनि यसलाई अनुसन्धान गरिरहेछ। त्यस कारणले न्यायिक समितिको सदस्य म एकजना आफै पनि हो, होइन।
हुन्छ, अहिले कुरा गरौँ यो पहिले।
ए हुन्छ, हस्।
अब यो।
के अरे दिदी, के भन्नु, ट्र्याक्टरमा हाल्नलाई ल्याएको किन? लास उठाउन दिँदैन, लास उठाएपछि सक्यो, लास उठाएपछि सकिन्छ। अपराधी पत्ता लाग्दैन। लास लगिसके के गर्नु? लास लगिसक्यो।